नमस्कार साथीहरू, म चाहिँ तपाईँहरूको प्यारो मित्र दिपेश बहादुर खत्री। म चाहिँ अहिले दक्षिण कोरियामा कार्यरत रहेको छु। आज म बिहानैदेखि जे होस् ड्युटीमा व्यस्तता भएको कारणले खासै फोन हेर्न पाएको थिएन। दिउँसो एकचोटि हेरेको थिएँ। दिउँसो चाहिँ यो अवस्था देशमा चाहिँ आजदेखि एकदम सुरु भएको आन्दोलनले गर्दा एकदम सही विषय, सही एजेन्डा उठेर एकदम जे होस् देशमा गर्छौँ भन्ने जस्तो युवाहरू अब चाहिँ केही परिवर्तन हुन्छ कि भन्ने आशा सबैजनाले बोकेर विदेशदेखि एकदम सपोर्ट गरिदिनु भएको छ। केही गरी तपाईँहरू युवाहरू चाहिँ पछाडि नहटिदिनु होला भन्ने चाहिँ मेरो एकदम विनम्र अनुरोध छ। यसै गरी तपाईँहरूले चाहिँ अब यो सरकारले गर्न चाहिँ खोजेको के हो, यो थाहा नै भएन हामीलाई। न गरेको छ न गर्न दिएको छ। प्रत्येक आन्दोलनमा एक दुईजनाको ज्यान चाहिँ लगेको छ। यसको जिम्मेवार को हुन्छ भन्ने हो। यो सरकारले अहिलेसम्म धेरैजनाहरूको ज्यान लगिसकेको छ। अस्ति नै तिनकुनेमा भएको आन्दोलनमा पनि हाम्रो एकजना नेपाल आमाको छोरालाई पनि यत्तिकै ज्यान लगेर सरकारले न केही गरिदिएको छ न केही गर्न सकेको छ, कसैलाई गर्न दिएको छ। कोही गर्छौँ भनेर आएकाहरूलाई पनि यत्तिकै थुनामा राखेको छ। त्यसैले म भन्न चाहन्छु प्यारो मित्रहरू, हजुरहरू दाई दिदी जो पनि आफ्नो क्षेत्रमा, कोही काठमाडौँमा उपस्थित हुनुभएको छ, कोही सुर्खेतमा उपस्थित हुनुभएको छ, कोही बुटवलमा उपस्थित हुनुभएको छ, तपाईँहरू कुनै हालतमा पनि जसो गरे पनि ब्याक नहटिदिनु होला, पछाडि नगइदिनु होला। कुनै न कुनै क्रान्ति लिएर आउनुभएको छ, देशको लागि मुहार फेर्छौँ भनेर आउनुभएको छ। आज मेरो मनभित्रदेखि नै भक्कानिएर आएको छ। अब नेपाल आमालाई पर्दा मैले केही गर्न सकिनँ, टुलु टुलु हेरेर बस्ने बाहेक कुनै विकल्प गर्न सकिनँ। त्यसैले म चाहिँ आज एकदम भित्रैदेखि मेरो हृदय रोएको छ। आज पनि एकजनाको ज्यान गइसकेको छ। योभन्दा पछि कसैको ज्यान नजाओस् भन्दै म पशुपतिनाथसँग प्रार्थना गर्दछु। र यदि ज्यानै गयो भने पनि प्रचण्ड, केपी र शेरबहादुर देउवा लगायत बाबुराम भट्टराईहरूको ज्यान गएको सुन्न पाऊँ भन्दै।